नमस्कार सबैजनालाई। I welcome you all to Akol family. So in this session we'll be talking about class 10 ICSE को history को first chapter, that is the first war of independence है। So आजको सेसनमा we'll be talking about the first war of independence. अनि त्यसको बादमा अपकमिङ सेसन्समा चाहिँ will definitely cover तपाईँको सिभिक्सको टपिक्सहरू है। सिभिक्सको टपिक्सहरू upcoming session will talk about सिभिक्सको topics, साथै कन्टेम्पोरेरी वर्ल्ड हिस्ट्रीको टपिक्सहरू कभर गर्नु पर्यो। अनि सिभिक्समा के के छ तपाईँको युनियन पार्लियामेन्ट, जसमा इन्क्लुड युनियन एक्जिक्युटिभ छ, युनियन लेजिस्लेचर छ अनि युनियन जुडिसियरी छ। सो यो टपिक्सहरू will cover in civics. त्यसरी कन्टेम्पोरेरी वर्ल्ड हिस्ट्रीमा तपाईँको फर्स्ट वर्ल्ड वार, त्यसरी नै सेकेन्ड वर्ल्ड वार, अनि त्यसरी नै तपाईँको युनाइटेड नेसन्स एजेन्सिज है, त्यसको बादमा अनि न्याम नन अलाइनमेन्ट मुभमेन्ट टपिक्सहरू पढ्नेछु तर अपकमिङ सेसन्समा। सो त्यसै कारणले गर्दा stay connected with Akol. So definitely before तपाईँको board exams I cover all the subject, सबै सब्जेक्टको हिस्ट्री, जियोग्राफी, इकोनोमिक्स, इन्भाइरोमेन्ट, सबै सब्जेक्ट्स, म्याथ्स, फिजिक्स, केमिस्ट्री, सबैको सब्जेक्ट्सको म डेफिनेटली एउटा होलसम अप्रोच लिएर आइसिएससीको बोर्ड इक्जामको लागि सिलेबस कम्प्लिट गरिदिनेछु। तर स्टे कनेक्टेड विथ एकोल। अनि फर्स्टमै भनिदिन्छु कि share it amongst your friends and circle है, तपाईँको आफ्नो सर्कलमा यसलाई मजाले सेयर गरिदिनुहोस् ताकि जतिजना पनि हुनुहुन्छ हाम्रो यहाँनिर ICSE students, Nepali ICSE student, they can be the beneficiary from this initiative है। सो अब without further delay will start the topic, that is the first war of independence. अब जो यो फर्स्ट वार अफ इन्डिपेन्डेन्स छ, यो फर्स्ट वार अफ इन्डिपेन्डेन्सलाई हामी के पनि भनेर चिनिन्छ, that is a great revolt of 1857। भन्नु के खोजेको, यो 1857मा एउटा रिभोल्ट भएको थियो, त्यो रिभोल्टलाई नै के भन्छ ग्रेट रिभोल्ट अफ 1857 या फिर फर्स्ट वार अफ इन्डिपेन्डेन्स भनेर भनिन्छ। अब यसको डिटेलमा चाहिँ अब हामी बिस्तारै बुझ्दै जाउँ है। सो बिफोर that अब यसको अगाडि चाहिँ के बुझौँ हामीले कि अलिकति ब्याकग्राउन्ड बुझौँ कि यो वार चाहिँ किन भएको थियो है। सो बेसिकली यसको सुरुवात कहाँ हुन्छ, with the advent of the Europeans. So first कुरा चाहिँ के आउँछ हाम्रो इन्डियन्सहरूकोमा चाहिँ के आउँछ, that is या युरोपियन्सहरू बिस्तारै बिस्तारै हाम्रो इन्डिया देशमा आउँदै जान्छ। र फर्स्ट युरोपियन्स चाहिँ को आएको थियो भन्दा तपाईँको पोर्टुगिज आउँछ। अनि कहिले आउँछ भन्दा तपाईँको 1498मा चाहिँ पोर्टुगिज आउँछ। र को मान्छे आउँछ, भास्को डा गामा भन्ने मान्छे, पोर्टुगिज मान्छे कहाँ आउँछ, क्यालिकटमा आउँछ इन्डियामा, ठिकै छ। त्यसको बाद Portuguese start doing business, trade, के के एक्टिभिटिजहरू, इकोनोमिक एक्टिभिटिज कहाँ गर्नु थाल्छ, इन्डियामा गर्नु थाल्छ। त्यसको बादमा के आउँछ, that is तपाईँको डच आउँछ। अनि डच आएपछि डच कहाँ हो भन्दाखेरि नेदरल्यान्ड, होल्यान्डको मान्छेहरूलाई के भन्छ, डच भन्छ। अनि डच आएर they start doing the business. Dutch आएर कति पनि नगरिकन they return back. अनि उनीहरूको बेसिकली बिजनेस भन्दा पनि बेसी यिनीहरूले के गर्नु थियो, that is आफ्नो धर्म फैलाउनुमा डच वाज मोर इन्ट्रेस्टेड, ठिकै छ। त्यसको बादमा को आउँछ भन्दा तपाईँको इङ्ग्लिस। सो इङ्ग्लिस चाहिँ फर्स्ट कहिले आउँछ भन्दा तपाईँको 1609मा। सो फर्स्ट इङ्ग्लिस इन्डियामा कहिले आएको हुन्छ, 1609मा आएको हुन्छ। अनि कसको अन्डरमा आएको हुन्छ तपाईँको William Hawkins, captain William Hawkins. William Hawkins. यो Captain William Hawkins was the first English person who came to India. अनि कसको टाइममा आउँछ, मुगल एम्पररको टाइममा आउँछ। अनि कुन चाहिँ मुगल एम्पररको टाइममा आउँछ, जहाङ्गीरको टाइममा आउँछ। अनि last European who came to India was France or French आउँछ। अनि त्यसको बादमा पोर्टुगिज कति गरेर पोर्टुगिज त्यस्तो आफ्नो दबदबा बसाउनु जान्दैन सक्दैन इन्डियामा। डच कति पनि गरे नगइकन के गर्छ, they return back to their home है। त्यसको बादमा main tussle of power, so इन्डियामा कसले राज गर्ने, इन्डियामा कसले रुल गर्ने भन्ने दुईटाको बिचमा जुन चाहिँ टसल हुन्छ, पावर टसल स्ट्रगल हुन्छ, त्यो चाहिँ को कसको बिचमा हुन्छ, तपाईँको इङ्ग्लिस र फ्रेन्चको बिचमा के हुन्छ, पावर स्ट्रगल हुन्छ है। अनि finally battle of Wandiwash, battle of Wandiwash भन्ने हुन्छ, वान्डिवस भन्ने हुन्छ। अनि ब्याटल अफ वान्डिवस कहिले हुन्छ तपाईँको 1760मा। So finally battle of Wandiwash 1760मा एउटा वार हुन्छ between the British and the French, जसमा चाहिँ फ्रेन्चलाई चाहिँ एकदमै प्रकारले कसले जितिन्छ, ब्रिटिसले जितिन्छ। अनि त्यसको बादमा चाहिँ ब्रिटिसको एक्सपान्सन इन्डियामा के हुन्छ, सुरु हुन्छ। त्यसको बादमा ब्रिटिसले बिस्तारै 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 इन्डियालाई रुल गर्दै आएको हुन्छ। अनि finally for approximately for 200 years, so 200 इयर्सलाई चाहिँ कसले रुल गरिदिन्छ, ब्रिटिसले रुल गरिदिन्छ ओभर इन्डिया। That is ब्रिटिसले सक्सेसफुल्ली एक्सप्लोइट गरिदिन्छ हाम्रो इन्डियालाई कहिले 200 सालको लागि। अनि यो 200 सालको अन्तरालमा चाहिँ एउटा रिभोल्ट भएको हुन्छ। बिफोर इन्डियन नेसनल मुभमेन्टको अगाडि एउटा रिभोल्ट भएको हुन्छ, जसले चाहिँ कसको अगेन्स्टमा चाहिँ विद्रोह गर्छ, जसले ब्रिटिसको रुलको अगेन्स्टमा जुन चाहिँ रिभोल्ट हुन्छ within the span of 200 years, that is 1857 great revolt गर्छ, एउटा अपराइजिङ हुन्छ, एउटा के हुन्छ, विद्रोह गर्छ इन्डियन्सले अगेन्स्ट the Britishers. त्यही रिभोल्टको नाम चाहिँ के हो, ग्रेट रिभोल्ट अफ 1857। अब यसको कन्टेन्ट, अब this was the background. So अलिकति मैले डाइरेक्ट च्याप्टरमा जानु अगाडि I'm like trying to put in words कि कस्तो प्रकारले यसको ब्याकग्राउन्ड हुन्छ। अब without further delay will start the exact exam पर्सपेक्टिभबाट के पढ्नुपर्ने है। सो आजको सेसनको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि normally great revolt of 1857 or the first war of independence. यसमा म के के को विषयमा पढाउँछु, के के कन्टेन्ट के छ यो मेरो आजको क्लासको भन्दाखेरि that is यो फर्स्टमा छ तपाईँको कजेस अफ the war. जुन चाहिँ ग्रेट रिभोल्ट अफ 1857 भयो त्यसको मेन कजेसहरू के थियो, त्यसको मुख्य कारणहरू के के थियो, त्यसको इभेन्ट्स, सो कता कता को को कस्तो प्रकारले वार गरेको थियो। जस्तै यो वार थुप्रै जग्गा फैलेको थियो, लखनऊमा, दिल्लीमा, त्यसरी नै झाँसीमा, त्यसरी नै तपाईँको बिहारमा, बरेलीमा, सो थुप्रै थुप्रै जग्गामा के गरेको थियो, वार फैलेको थियो। अब त्यो इभेन्ट्सहरूको विषयमा अलिकति पढ्नु पर्यो। अनि रिजल्ट, यो वारको रिजल्ट के थियो, वार जब भइसक्यो that is 1857मा जब वार एन्डेड, सो यसको रिजल्ट के भयो वारको, यसको कन्सिक्वेन्सेस के भयो यो बुझ्नु पर्यो। अनि त्यसको बादमा नेचर अफ the war, कि यो कस्तो खालको वार थियो। अनि बोर्ड इक्जाममा डेफिनेटली क्वेसन्स कहाँबाट बनिन्छ, causes of the war, consequences र नेचर अफ the वारबाट बेसी क्वेसन्सहरू बनिन्छ। So you can highlight it. So कहाँ causes of the war, result and the consequences, nature of the वारबाट most of the times board इक्जाममा आइसिसीबाट क्वेसन बनाउने सम्भावना छ है। So will move forward. अब what we'll talk about, we'll talk about the first cause. So there are various causes. So थुप्रै कजेसहरू छ। फर्स्ट कज चाहिँ के हो, तपाईँको पोलिटिकल कजेस। जुन चाहिँ ग्रेट रिभोल्ट अफ 1857 भयो त्यसको पोलिटिकल कज चाहिँ के हो भन्दा तपाईँको एक्सपान्सन पोलिसिस। सो ब्रिटिसले एक्सपान्ड गर्दैछ आफ्नो जुन चाहिँ टेरिटोरी छ त्यसलाई एक्सपान्ड गर्नु खोज्दैछ, कस्तो प्रकारले वारको माध्यमबाट एक्सटेन्ड गर्नु खोज्दैछ, त्यो एउटा पोलिटिकल कज भयो। अर्को के भयो, डक्ट्रिन अफ ल्याप्स। सो यो पढ्नुपर्छ। अर्को सब्सिडरी अलायन्स अनि annexation of Awadh. So this are यो पोलिटिकल कज। अलिक यहाँनिर छोडेछ, that is के हो पोलिटिकल कजमा तपाईँको त्यो पनि आउँछ, that is Bahadur Shah जाफरलाई एकदम मिसट्रिट गरेको पनि छ। अनि तपाईँको ट्रिटमेन्ट तपाईँको नाना साहेबलाई मिसट्रिट गरेको पनि was it is treatment given to the Nana Saheb भनेर त्यो पनि include in the political cause. So we'll start first the first political cause, that is a expansion policies through the war. So यो एउटा जुन चाहिँ ग्रेट रिभोल्ट अफ 1857 भयो, यो डाइरेक्ट कुनै पनि एउटा रिभोल्ट भएको होइन। सो त्यो इन्डियन्सहरूकोमा एउटा के हो डिस्कन्टेन्ट हुँदै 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 गयो। सो एक्सप्लोइट हुँदा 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 एउटा सप्रेसन लिमिट गएपछि चाहिँ त्यसको बादमा चाहिँ के हुन्छ, that is जस्तै एउटा स्प्रिङ छ, त्यसमा थिच्दा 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 के हुन्छ, त्यो एकपल्ट स्प्रिङ उफ्रेर जान्छ। सो त्यस्तै भएको यो great revolt of 1857। So when did British, जब कहिलेदेखि एक्सप्लोइट गर्नु थाल्यो, सो ब्रिटिस स्टार्टेड एक्सप्लोइटिङ हेर्नुहोस् है 1757 देखि। 757 एउटा वार फट गरेको थियो इन्डियन्स र ब्रिटिसको बिचमा। इन्डियन्स र ब्रिटिसको, that is battle of Plassey. Battle of Plassey भन्ने वार फाइट गरेको हुन्छ इन्डियन्स र प्लासीको बिचमा। यो वारमा कसले जित्छ? ब्रिटिसले जित्छ। त्यहाँदेखि कस्तो प्रकारले एउटा कन्सपिरेसी रचेर एउटा धोका प्रकारले जाल बुनेर चाहिँ यो वार जितेको हुन्छ अगेन्स्ट the Indians. त्यसरी नै 1764मा एउटा वार जित्छ फेरि ब्रिटिस र इन्डियनको बिचमा वार हुन्छ, त्यो battle of Buxar. Battle of Buxar हुन्छ। अनि त्यसलाई पनि कसले जित्छ? ब्रिटिसले। तर यसमा कुनै धोकाधाडी नगरिकन ब्रिटिसले एकदमै मजाले इन्डियन्सलाई जितिदिन्छ है। अब त्यो जित्नुको कारणहरू यसमा तपाईँको सिलेबसमा छैन, so I won't go into detail. So battle of Buxar जितेपछि अब यहाँनिर 1764मा जब ब्याटल अफ बक्सर जित्छ, त्यसको बादमा चाहिँ ब्रिटिसले आफ्नो रियल पावर चाहिँ कहाँ बसाउन थाल्छ? इन्डियन्समा बसाउन थाल्छ। अनि फाइनली पावर गर्दै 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 जाँदा इन्डियन्सले एक्सप्लोइट हर क्षेत्रमा, पोलिटिकल क्षेत्रमा, इकोनोमिक क्षेत्रमा, सोसियल क्षेत्रमा, रिलिजियस क्षेत्रमा एक्सप्लोइट, मिलिटरी क्षेत्रमा एक्सप्लोइट गर्दा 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 एउटा लिमिट पुग्छ, एउटा चरमसीमा पुग्छ। त्यहाँबाट चाहिँ फटेर चाहिँ फाइनल्ली 1857मा चाहिँ इन्डियन्सहरूले फर्स्ट टाइम वार गर्छ, अपराइज गर्छ, रिभोल्ट गर्छ अगेन्स्ट the British. अनि त्यसकै कजेसहरू will understand. त फर्स्टमा के छ तपाईँको expansion policies through the wars. So ब्रिटिसले आफूले आफूलाई एक्सपान्ड गर्नु खोज्यो कस्तो प्रकारले? वार गर्नु थालेर। सो मैले अघि भने that is battle of Buxar. Battle of Buxar fought गर्यो कहिले? 1764मा, जसमा चाहिँ कसले जित्यो? ब्रिटिसले जित्यो। कसको लागि? इन्डियन्सलाई जित्यो। अनि ब्रिटिसले कुन कुन जग्गा चाहिँ इन्डियन्सहरूकोबाट हत्यायो भन्दाखेरि तपाईँको बेङ्गल, बिहार एन्ड उडिसा। यो बेङ्गल, बिहार एन्ड उडिसालाई चाहिँ ब्रिटिसले जितिदिन्छ। अनि यसको बादमा यो बेङ्गल, बिहार र उडिसाबाट के गर्नु थाल्छ? इकोनोमिक एक्सप्लोइटेसन या पोलिटिकल एक्सप्लोइटेसन गर्नु थाल्छ। ठिकै छ। अर्को that is Anglo Mysore war. यस्तो एङ्ग्लो मैसोर वार कतिवटा Anglo Mysore war? That is 4, चारवटा एङ्ग्लो मैसोर वार फट गर्छ। That is first Anglo Mysore war, second Anglo Mysore war, third Anglo Mysore war अनि फोर्थ एङ्ग्लो मैसोर वार। सो यो पनि तपाईँको सिलेबसमा छ, तर बुझ्नुहोस् कि चारवटा एङ्ग्लो मैसोर वार फट गरेको थियो। अनि लास्टमा चाहिँ फोर्थ एङ्ग्लो मैसोर वारमा चाहिँ कसलाई जितेको हुन्छ? मैसोरलाई जितेको हुन्छ। कसलाई मारेर? टिपु सुल्तानलाई। टिपु सुल्तान, टिपु सुल्तान भनेर मैसोरको राजा हुन्छ। अनि उसलाई डिफिट गरिदिएर उसलाई जितेर चाहिँ ब्रिटिस फाइनली कन्कर the Mysore है। त्यसरी Anglo Sikh war. So Anglo Sikh war हुन्छ। अनि एङ्ग्लो सिख वारमा चाहिँ कसलाई जितिदिन्छ? पन्जाबलाई जितिदिन्छ है। So this was about the wars. त्यसरी अरू वार एङ्ग्लो मराठा वार भन्छ। So first Anglo Maratha war, second Anglo Maratha war, third Anglo Maratha war. So यसरी मराठा वार फट गरेर चाहिँ के गर्छ तपाईँको मराठालाई पनि के गरिदिएको हुन्छ? जित्दिएको हुन्छ। This is I don't know what was that, it was bit horrible. के बाहिर सायद के भयो होला है। I'm really sorry for that. So nevertheless we'll continue. So के हुन्छ that is a Maratha. So मराठालाई चाहिँ that is first Anglo Mysore war, second Anglo Mysore and third Anglo Maratha war जितेर चाहिँ के गरिदिन्छ? मराठालाई आफ्नो क्याप्चर गरेको हुन्छ। So this way that the expansion policies through the different wars. So different wars fought गरेर चाहिँ आफ्नो ब्रिटिसले आफूले आफूलाई के गरेको हुन्छ? एक्सपान्ड गरेको हुन्छ। ठिकै छ। अनि त्यसको बादमा अर्को के छ? That is your doctrine of lapse. So now doctrine of lapse was also the one of the major causes for the तपाईँको revolt of 1857. So now what is doctrine of lapse? So doctrine of lapse भनेको के हो भन्दाखेरि that is your doctrine of lapse चाहिँ कस्तो खालको, अब यहाँनिर लेखिदिएको छु, so I explain it my own words. So कुनै पनि एउटा किङडम छ अरे, से this is kingdom अरे, यो एउटा किङडम अरे, किङडमको नाम के छ अरे? एक्स अरे। सो यदि यो एक्स किङडमको राजाको आफ्नो नेचुरल हायर छैन, नेचुरल कस्तो मेल या फिर आफ्नो आफ्नो खुनको सन छैन, आफ्नो छोरा छैन, आफ्नो साख्य खुनको छोरा या फिर मेल हायर, इङ्ग्लिसमा भन्नु HEIR higher छैन भने चाहिँ यसले अडप्टेड सनलाई चाहिँ आफ्नो किङडम के गर्नु पाउँदैन, पास अन गर्नु पाउँदैन। अनि यदि यसको कसैको पनि यो डक्ट्रिन अफ ल्याप्समा को क्लजको अन्डर, यो चिजको अन्डरमा चाहिँ कुनै एउटा किङडमको आफ्नो नेचुरल हायर, आफ्नो मेल हायर, मेल सन छैन भने चाहिँ त्यो किङडम चाहिँ कसको हातमा जान्थ्यो? ब्रिटिसको हातमा जान्थ्यो भनेर के गर्छ डक्ट्रिन अफ ल्याप्समा भन्छ। अनि यो कसले इस्यु गरेको थियो? This doctrine of lapse was policy was introduced by Lord Dalhousie. Lord Dalhousie. Lord Dalhousie started the doctrine of lapse. And which was the first state to accept this doctrine of lapse? It was Satara. So Satara ले कहिले एक्सेप्ट गर्यो? 1848 मा Satara accepted the doctrine of lapse. त्यसरी नै Sambalpur, Jhansi, Nagpur and Udaipur. So this were the few states who accepted the doctrine of lapse, which was introduced by Lord Dalhousie. So I repeat, what is doctrine of lapse? So doctrine of lapse यस्तो पोलिसी थियो जसमा चाहिँ जुन चाहिँ पनि किङडमको आफ्नो साख्य खुनको छोरा, आफ्नो साख्य खुनको छोरा छैन भने चाहिँ उसको किङडम चाहिँ उसको अडप्टेड सनले चाहिँ के गर्दैन, पालेको छोरा या फिर अडप्टेड सनले चाहिँ उसको रुल गर्नु पाउँदैन। अनि यदि त्यस्तो छ भने चाहिँ उसको किङडम चाहिँ कसले अनेक्स गर्थ्यो? ब्रिटेनले या फिर ब्रिटिसले अनेक्स गर्थ्यो, इस्ट इन्डिया कम्पनीले एनेक्स गर्थ्यो भनेर यसमा लेखियो। That is under the doctrine of lapse. ठिकै छ। अनि त्यसको बादमा अर्को चाहिँ छ तपाईँको subsidiary alliance. So now what is subsidiary alliance? The subsidiary alliance चाहिँ कसले इन्ट्रोड्युस गरेको थियो? It was introduced by Lord Wellesley.
लर्ड वेलेस्लीले इन्ट्रोड्युस गरेको थियो है। अनि यसमाको क्लजमा के छ भन्दाखेरि यसकोमा चाहिँ कुनै यस्तो स्टेट, यस्तो राज्य, यस्तो किङडम जसले चाहिँ यो सब्सिडरी अलायन्सले एक्सेप्ट गर्छ, त्यो राज्यलाई चाहिँ कसले प्रोटेक्ट गर्छ? ब्रिटिशले प्रोटेक्ट गर्छ। कहाँबाट प्रोटेक्ट गर्छ? एक्सटर्नल थ्रेटबाट या फिर इन्टरनल थ्रेट। फर इक्जाम्पल यो एउटा किङडम एक्स छ अरे, अब यो बाहिरबाट, बाहिर इन्डियाबाट होइन, बाहिरबाट कुनै यसको थ्रेट छ। फर इक्जाम्पल यसको मेन उद्देश्य के थियो भन्दाखेरि नेपोलियन। सो नेपोलियनले चाहिँ के गर्नु थाल्यो, बिस्तारै बिस्तारै Napoleon started going to different countries, different कन्ट्रिजमा गएर चाहिँ उसले के गर्नु थाल्यो, किङडम्सहरू एनेक्स गर्दै गर्दै गयो नेपोलियन बोनापार्टले आफ्नो किङडमलाई फैलाउनुको लागि। सो नेपोलियनको थ्रेटको लागि चाहिँ सो इन्डियन किङडम्सहरूलाई के भयो, that is अब नेपोलियनले इन्डियामा आएर हाम्रो राज्य पनि यसले के गर्छ, हत्याउँछ होला, हाम्रो राज्यलाई पनि यसले लान्छ होला भनेर, नेक्स्ट गर्छ होला भनेर डरले चाहिँ के गर्यो, अनि इन्डियन्सहरूले चाहिँ के गर्नु थाल्यो, that is subsidiary alliance sign गर्यो। कसको अन्डरमा? लर्ड वेलेस्लीको अन्डरमा। किन भन्दाखेरि लर्ड वेलेस्ली के भन्यो, यदि कोही राज्यले सब्सिडरी अलायन्सले एक्सेप्ट गर्यो भने चाहिँ त्यो राज्यलाई चाहिँ हामी प्रोटेक्ट गर्छ, चाहे एक्सटर्नल थ्रेट होस् चाहे इन्टरनल थ्रेट होस्, त्योबाट हामी प्रोटेक्ट गर्छ भनेर भनिदिन्छ। त्यसरी नै एक्सटर्नल थ्रेटबाट पनि यो एक्सलाई प्रोटेक्ट गर्छ अनि इन्टरनल थ्रेट। फर इक्जाम्पल यो why kingdom छ अरे इन्डियाको, यो वाइ किङडमले यसलाई एक्सलाई एट्याक गर्यो भने यो एक्स किङडमलाई हामी प्रोटेक्ट गर्छ, अनि ए किङडमले पनि एक्सलाई एट्याक गर्यो हामी प्रोटेक्ट गर्छ भनेर यो सब्सिडरी अलायन्सको क्लजमा लेखेको थियो। सो अब त्यसको बदली चाहिँ तर के गर्नु पर्यो, सो यसको बदली हामी ब्रिटिसर्सले इस्ट इन्डिया कम्पनी तिमीलाई प्रोटेक्सन दिन्छ, त तिमीले के गर्नु पर्यो, एउटा गर्नु फाइनेन्सियल कम्पन्सेसन। सो त्यसको लागि चाहिँ ब्रिटिस ट्रुप्स, जुन चाहिँ ब्रिटिस आर्मी छ, ब्रिटिस आर्मीलाई तिमीले देखरेख गर्नु पर्यो। सो सपोज एक्स किङडम छ, यसै एक्स किङडममा सबै ब्रिटिस आर्मीहरू बस्छ, त्यहाँनिर आफ्नो ट्रुप्स मेन्टेन गर्छ, कस्तो फाइनेन्सियली पनि ट्रुप्स मेन्टेन गर्छ अनि यसलाई के गर्छ मिलिटरी पनि यसलाई ट्रुप्स मेन्टेन गर्छ, त्यो ट्रुप्स बस्छ, ठिकै छ। त्यसैबाट स्यालेरी कम्पेन्सेसन जति दिनुपर्छ त्यो इङ्ग्लिस ट्रुप्सलाई कसले दिन्छ, त्यो पर्टिकुलर किङडम जसले सब्सिडियरी अलायन्स एक्सेप्ट गर्यो। अर्को ब्रिटिस रेसिडेन्ट। अब यो ब्रिटिस रेसिडेन्टलाई आजको डेटमा तपाईँले एम्बेसेडर जस्तो पनि भन्नु सक्नुहुन्छ। फर इक्जाम्पल यो एक्स किङडमले के गर्यो, तपाईँको सब्सिडियरी अलायन्स एक्सेप्ट गर्यो भनेपछि यो इन्डिभिजुअल छ अरे, that P इन्डिभिजुअलको नाम पी छ अरे, यो P individual is a British resident जो चाहिँ कहाँ गएर बस्छ, यो एक्स किङडममा गएर बस्छ। के हेर्छ यसले, हेर्छ कि जुन चाहिँ क्लज सब्सिडियरी अलायन्समा छ त्यो क्लज राम्रोसँग मेन्टेन भएको छ छैन। यदि यो एक्स किङडमको राजाले बाहिरतिर गएर फरेन रिलेसन त मेन्टेन गरेको छैन या फिर जुन चाहिँ सब्सिडियरी अलायन्समा लेखेको क्लजहरू त यसले भाइलेट गरेको छैन भन्ने चाहिँ यो ब्रिटिस रेसिडेन्टले के गर्छ, हेरविचार गर्छ अनि यसलाई के पनि भन्नु सक्छ हामी, एम्बेसेडर जस्तो रूपमा पनि हेर्नु सकिन्छ। This was British resident. अनि अर्को के छ, that is को यस्तो स्टुडेन्ट जो यस्तो राजा या फिर किङडम जसले सब्सिडियरी अलायन्स साइन गर्यो, के हुन्छ, उसले कुनै पनि रिलेसन, फरेन रिलेसन मेन्टेन गर्नु भएन। यदि फरेन रिलेसन मेन्टेन गर्दैछ भने चाहिँ ब्रिटिस रेसिडेन्ट चाहिँ त याद हुनु पर्यो कहाँ गर्दैछ, कस्तो गर्दैछ। सो यो सबै चिज चाहिँ एक्सक्युज मी कसको अन्डरमा लेखेको छ, तपाईँको सब्सिडियरी अलायन्समा लेखेको थियो है। So this is all about तपाईँको सब्सिडियरी अलायन्स। अनि कुन चाहिँ स्टेटले फर्स्टमा यो सब्सिडियरी अलायन्स साइन गर्यो, that is Nizam of Hyderabad. कसले? निजाम अफ हैदराबाद, हैदराबाद, ठिकै छ। त्यसरी यो सब्सिडियरी अलायन्सको क्लजेस। फेरि भन्छु, सब्सिडियरी अलायन्सको लर्ड वेलेस्ली के भएको थियो, that is तपाईँको ब्रिटिसले प्रोटेक्ट गर्छ इन्डियन स्टेटलाई from external control and the internal threat, होइन। त्यसको बादमा अर्को के छ, त्यसको बदलीमा चाहिँ फाइनेन्सियल कम्पेन्सेसन दिनु पर्यो, आर्मी ट्रुप्स मेन्टेन गर्नु पर्यो अनि एउटा ब्रिटिस रेसिडेन्टलाई त्यहाँ राखिदिनु पर्यो अनि बाहिर कुनै फरेन रिलेसन मेन्टेन गर्नु भएन। So this is all about subsidiary alliance, ठिकै छ। त्यसको बादमा अर्को इम्पोर्टेन्ट तपाईँको पोलिटिकल कज चाहिँ के छ, annexation of Awadh. So annexation of Awadh, so Awadh आजको डेटमा प्रेजेन्ट हो भने चाहिँ लखनऊ, लखनऊ र अनि लखनऊको सराउन्डिङ एरियाजलाई चाहिँ त्यो टाइममा के भनेर जान्थ्यो, अवध भनेर जानिन्थ्यो। सो यसलाई भन्नु सकिन्छ तपाईँको प्रेजेन्ट उत्तर प्रदेश। त्यो प्रेजेन्ट उत्तर प्रदेशलाई के भनेर जानिन्थ्यो त्यो टाइममा, अवध भनेर जानिन्थ्यो। अनि लखनऊ अनि यसको सराउन्डिङ एरियाजलाई हामी अवध भनिन्छौँ, ठिकै छ। अब के भयो भन्दाखेरि चाहिँ तपाईँको यो अवधमा एउटा राजा थियो या फिर यसको बादमा यसमा के नवाब थियो, त्यसको नाम चाहिँ के हो, वजिद अली शाह, वजिद अली शाह।
नवाब वजिद अली शाहले अवध रुल गर्दै थियो अनि अचानक ब्रिटिस गभर्मेन्टले के गर्यो, that is East India Company. So East India कम्पनीले अवधलाई के गरिदियो, एनेक्स गरिदियो। सो that is अब it is no longer under the Nawab Wajid Ali Shah, it is now under the British East India Company भनेर भन्यो। अब कारण के दियो भन्दाखेरि चाहिँ नवाब वजिद अली शाहले जुन प्रकारले अवधलाई रुल गर्दैछ त्यसमा चाहिँ के छ, फ्लस छ, त्यो रुल राम्रोसँगले रुल गरेको छैन। अब यसले राम्रो कियोस क्रिएट गर्दैछ, जुन चाहिँ रुल छ, एडमिनिस्ट्रेसन छ, त्यो एडमिनिस्ट्रेसन नवाब वजिद अली शाहले ठिकसँगले गरेको छैन भनेर चाहिँ यो अवधलाई चाहिँ कसले एनेक्स गरिदियो, ब्रिटिसले एनेक्स गरिदियो। सो यही नै के हो, एनेक्सेसन अफ अवध। सो यसलाई के पनि भन्न सक्छ, annexation of Awadh on the pretext of misgovernment, on the pretext of misgovernment governance. ठिकै छ। अवध राम्रोसँगले रुल गर्नु छैन नवाब वजिद शाहले, सो एडमिनिस्ट्रेसन अवधमा राम्रो भएको छैन, सो यसलाई हामी के गर्छ, एनेक्स गरिदिन्छ भनेर कसले भनिदिन्छ, ब्रिटिसले भनिदिन्छ। And this was also one of the cause for the तपाईँको रिभोल्ट अफ 1857। ठिकै छ। अब अर्को इम्पोर्टेन्ट कज के छ, that is disrespect shown to the Bahadur Shah. So now who is this Bahadur Shah? Bahadur Shah was the last Mughal emperor, was the last Mughal emperor. So Bahadur Shah, यसलाई के भन्नुहुन्छ, बहादुर शाह जाफर पनि भनिन्छ। So Bahadur Shah Zafar was the last Mughal emperor. अनि यो बहादुर शाह जाफरलाई चाहिँ के गर्यो, अलिकति डिसरेस्पेक्ट गरिदियो कसले, ब्रिटिसर्सले। कसरी भन्दाखेरि चाहिँ के भन्यो, that is जुन चाहिँ कोइन्स छ, अब त्यो टाइममा जुन चाहिँ कोइन मिन्ट हुन्थ्यो या फिर कोइन सर्कुलेट हुन्थ्यो, सिक्का पैसा कोइन भनौँ, पैसा सिक्का जुन चाहिँ सु हुन्थ्यो त्यसमा चाहिँ के गर्छ, बहादुर शाहको इमेज नराख्ने भनेर के गरिदियो, that is एउटा सर्कुलर पास गरिदियो। That is the name of the Mughal king was removed from the coin mintage by the company. जुन चाहिँ सिक्का छ, कोइन मिन्ट हुन्छ, त्यसमा बहादुर शाहको आइडेन्टिटी, बहादुर शाह जाफरको पिक्चर या फिर बहादुर शाहको नेम नै नराख्ने भनेर के गरिदियो, इङ्ग्लिसले भनिदियो। So that was a disrespect to Bahadur Shah Zafar. अर्को डिसरेस्पेक्ट के थियो, that is जो अब नेक्स्ट हायर हुन्छ, that is Bahadur Shah Zafar पछि जो अर्को राजा हुन्छ, उसको सन्तान हुन्छ, उसको सन्तानलाई चाहिँ रेड फोर्टमा चाहिँ उनीहरूको प्यालेन्स हुँदैन भनेर भनिदियो। सो यो अर्को डिसरेस्पेक्ट। अर्को चाहिँ के भन्यो, that is जो यो तपाईँको बहादुर शाह जाफरको के हुन्छ, सक्सेसर छ, त्यो सक्सेसरले चाहिँ के हुँदैन, इम्पिरियल टाइटल्स चाहिँ के लिनु पाउँदैन। इम्पिरियल टाइटल that is अब उनीहरूले राजा आफूले आफूलाई राजा घोषित गर्नु पाउँदैन, इम्पिरियल टाइटल्स लिनु पाउँदैन भनेर भनिदियो। So this were the all the clauses that were regarded as the disrespect to the Bahadur Shah Zafar. के के भन्यो, that is coin mint जुन चाहिँ हुँदैछ त्यसमा मुगल किङको नाम रिमुभ गरिदिन्छ। त्यसको बाद अर्को के भन्दैछ, that is red फोर्टमा यिनीहरूले प्यालेस बनाउनु पर्दैन, that is after Bahadur Shah Zafar red फोर्टमा के गर्छ, यिनीहरूले प्यालेस बनाउनु सक्दैन। अनि बहादुर शाह जाफरको सक्सेसरलाई चाहिँ इम्पिरियल टाइटल्स रेकग्नाइज गर्नु, इम्पिरियल टाइटल्स अडप्ट गर्नु पाउँदैन भनेर भनिदियो। So this way the disrespect shown to the Bahadur Shah Zafar. त्यसको बादमा अर्को एउटा इम्पोर्टेन्ट छ यहाँनिर I haven't mention. So what is this भन्दाखेरि this is your तपाईँको treatment given to the Nana Sahib. So treatment given to Nana Sahib. So Nana साहेबलाई के ट्रिटमेन्ट दियो? No, who was Nana Sahib? So Nana Sahib was the son of Peshwa Bajirao, Peshwa Bajirao II। So Nana Sahib was the son of the कस्तो सन, अडप्टेड सन। नाना साहेब कस्तो थियो, एउटा अडप्टेड सन थियो। So Nana Sahib was the adopted son of the last Peshwa Bajirao II। अब यो नाना साहेब अडप्टेड भएको कारणले गर्दा चाहिँ उसलाई के दिनु मानेन, पेन्सन दिनु मानेन है। उसले के नर्मली के गर्थ्यो, एउटा पेन्सन पाउँथ्यो, त्यो पेन्सन चाहिँ कसलाई दिनु मानेन, नाना साहेबलाई चाहिँ दिनु मानेन। किन, he was adopted son of Peshwa Bajirao II। अनि यो पनि बादमा गएर डिस्कन्टेन्ट भएर नाना साहेबले पनि एउटा आर्मी बनाएर they started revolting against the British and finally 1857 एउटा वारमा नाना साहेबले पनि एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ। ठिकै छ। So this is all about the political causes. So now what we'll talk about, we'll talk about the socio-religious causes. Political causes मा के छ, that is expansion policies to the wars. So different wars हुन्छ, त्यो warsलाई एउटा कारण भनेर चाहिँ एउटा फाइट गर्छ ग्रेट रिभोल्ट अफ 1857। त्यसको बादमा अर्को हुन्छ that is एउटा तपाईँको त्यसको बाद doctrine of lapse, subsidiary alliance, annexation of Awadh on the pretext of misgovernment. त्यसको बादमा के छ, disrespect shown to the Bahadur Shah अनि treatment given to the Nana Sahib. So this were some of the political causes that led to the revolt of 1857. So now we'll study about the social religious cause. So now social religious कजहरू के के थियो भन्दाखेरि तपाईँको सोसियल कस्टम्समा, सो ब्रिटिसहरूले कुनै एक्ट बनायो, कुनै तपाईँको ब्रिटिसले कुनै एक्ट बनायो या फिर तपाईँको कुनै लज बनायो, त्यो लजहरूले के गर्यो कि इन्डियन्सहरूको के को धर्ममा अलिकति हस्तक्षेप गरेको या फिर सोसियल कस्टम्समा अलिकति इन्टरफेयर गरेको जस्तो ब्रिटिस फेल्ट that. अब त्योहरू के के थियो? मोस्ट इम्पोर्टेन्ट चाहिँ अबोलिसन अफ सती। सो सती भन्ने एउटा प्र्याक्टिस थियो। What is the practice of sati? That is when husband dies, जब बुढा मर्छ तब बुढा मरेपछि बुढाको चिता सँगसँगै को जलेर मर्नु पर्थ्यो? That is बुढी पनि जलेर मर्नु पर्थ्यो। सो यो प्र्याक्टिस अफ सतीलाई चाहिँ ब्रिटिसर्सले के रेकग्नाइज गर्यो? That is inhuman. So inhuman यो चिजलाई चाहिँ यिनीहरूले के गर्यो? एराडिकेट गरिदियो अथवा अबोलिस गरिदियो। बट इन्डियन्स फेल्ट that अच्छा यो हाम्रो धर्म कर्ममा यिनीहरूले हस्तक्षेप गर्दैछ, हाम्रो रिलिजियस कस्टम, हाम्रो सोसियल कस्टममा यिनीहरूले इन्टरफेयर गर्दैछ भन्ने इन्डियन्सले फिल गरेर चाहिँ यो पनि एउटा डिस्कन्टेन्ट हुन थाल्यो। So when was sati abolished? Sati was abolished. So sati was abolished 1829. 1829मा चाहिँ सती अबोलिस गरे कसले? Raja Rammohan Roy, the first modern man of India. Raja Rammohan Roy र विलियम बेन्टिङ्क दुईटा मान्छे मिलेर चाहिँ के गरिदिन्छ? That is सतीलाई के गरिदिन्छ? अबोलिस गरिदिन्छ। So because it was human, एउटा बुढा मर्यो, बुढा मरेर बुढालाई जलाउँदैछ, त्यही चितामा को जलेर मर्नु पर्थ्यो? बुढी। सो त्यसै कारण it was consider as an inhuman. So यसै कारण यसलाई ब्यान गरिदियो अन्डर रेगुलेटिङ एक्ट है, by whom? By Lord William Bentinck with the effort of Raja Rammohan Roy. त्यसपछि विडो रिम्यारेज। यसको अगाडि विडो रिम्यारेज जस्तो चिज थिएन। That is कोही एउटा केटी छ, केटी बिहा गरेर के को केटीको के मऱ्यो अरे? बुढा मऱ्यो अरे, भनेपछि त्यो केटीले अर्को विवाह गर्नु पाएन। That is for example आजको डेटमा पनि छ त्यस्तो चिज कतिवटा जग्गा, तर पहिला के हुन्थ्यो? That is एउटा वुमेन छ, उसको हस्बेन्ड मरेपछि उसले लाइफ टाइम सेतो कपडा लाउनु पर्थ्यो अनि आफ्नो कपाल के गर्नु पर्थ्यो? छिल्थ्यो। That is कपाल छिलेर यो के पर्थ्यो? That is चिन्डे भएर बस्नु पर्थ्यो। And she was not allowed to enjoy the rest of her life है, she was not allowed to remarry है, सेकेन्ड म्यारेज गर्नु पाउँदैन। सो this यो चिजलाई चाहिँ, यो प्र्याक्टिसलाई चाहिँ ब्रिटिसर्सले कसरी हेऱ्यो कि अलिकति योलाई चाहिँ के हो? That is inhuman हो, यो फ्रिडमै छैन, राइट नै पाएको छैन, जुन चाहिँ राइट ह्युमनको ह्युमन राइटको भायोलेसन हुँदैछ भन्ने थट प्रोसेसले that is widow whose husband are died, so उनीहरूले फेरि के गर्नुपर्छ? अझै एउटा बिहा गर्नु पाउँछ, उनीहरूले एउटा लाइफमा अपर्च्युनिटी पाउनुपर्छ भन्ने थटले चाहिँ 1856मा चाहिँ 1856मा यस्तो एउटा एक्ट लियो, that is widow remarriage act Leo. So what does state that women whose husbands are died can remarry another man है, अर्को बिहा गर्नु सक्छ भनेर विडो रिम्यारेज के गर्नु थाल्यो, एक्ट बनायो कहिले? 1856मा। ठिकै छ। अब यो दुईटा यस्तो चिज थियो, abolition of sati and widow remarriage, जसले गर्दा चाहिँ इन्डियन्सलाई के लाग्यो कि हाम्रो सोसियल कस्टममा, हाम्रो आफ्नो धर्म कर्ममा यिनीहरूले के गर्दैछ, इन्टरफेरेन्स गर्दैछ भनेर। So this was one of the cause. त्यसरी नै western education, so western education promote गर्नु थाल्यो कसकोमा? गर्ल चाइल्डकोमा। किन त्यो टाइममा गर्ल्सलाई अलिकति घरको चुला चौकी, भाँडाकुँडा धुनु, घरको खानापीना बनाउनु, मन्दिर सन्दिर जानु, यो घरको चिजमा मात्रै एन्गेज गरेर राख्थ्यो। तर यो ब्रिटिसहरूले के गर्ल्सलाई पनि के गर्नु पर्यो, एडुकेसन दिनु पर्यो। कस्तो एडुकेसन? वेस्टर्न एडुकेसन दिनु पर्यो भन्ने यस्तो चिजहरू ल्याउँदाखेरि चाहिँ ब्रिटिसर्सले लिएको कारणले गर्दा चाहिँ Indians thought that they are interfering or they are encroaching the boundaries that was created by the Hindu traditions है। So this was social religious cause. अरू के छ? That is modern innovation. So थुप्रै मोडर्न इनोभेसन्सहरू गर्यो। फर इक्जाम्पल एउटा रेलवे बनायो, सो रेलवे बनायो, अर्को टेलिग्राफ बनायो। सो टेलिग्राफ भनेको तपाईँको कनेक्सन्स है। सो के गर्यो, कनेक्सन्स बनाउनको लागि ठुल्ठुलो पोल्सहरू बाटो बाटोमा पोल्सहरू बनायो। अनि के र्युमर्स फैल्यो इन्डियन्समा भन्दाखेरि चाहिँ यो ब्रिटिसर्सहरूले चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ यो बाटो बाटोमा पोलहरू बनाउँदैछ। यो पोल चाहिँ किन भन्दाखेरि किन कोही पनि यस्तो इन्डिभिजुअल्स जसले चाहिँ ब्रिटिसर्सको अगेन्स्टमा केही चिज नराम्रो भन्यो भने चाहिँ त्यो इन्डियन्सहरूलाई चाहिँ यहाँनिर गएर चाहिँ के गर्छ, झुन्डाएर मारिदिन्छ यो पोलमा भनेर चाहिँ यिनीहरूकोमा र्युमर्स फैल्यो। सो त्यसै कारण यिनीहरूले के यो टेलिग्राफलाई पनि यो अब्यान्डन गरिदियो। यसको लागि यिनीहरूको यो डिस्कन्टेन्ट हुन थाल्यो। That is के भन्यो, टेलिग्राफ पोस्टहरू बनाउन थाल्यो। अनि they thought क्या कि यो पोस्ट यसको लागि बनाएको कि कोही मान्छे जसले ब्रिटिसको अगेन्स्टमा बोल्दैछ भने चाहिँ यहीँ झुन्डाएर मारिदिन्छ भन्ने they felt that. So यो र्युमर्स फैलिन थाल्यो। अर्को रेलवे, सो ब्रिटिसर्सले रेलवे कन्स्ट्रक्ट गर्यो। अब रेलवे किन कन्स्ट्रक्ट गर्यो भन्दाखेरि to have a better navigation facilities, communication facilities. The Britishers, तर Indians, what did Indians thought that? So इन्डियन्सले के सोच्यो कि रेलवे बनायो, अब रेलवेमा एउटै कम्पार्टमेन्ट छ, यो रेलवे भयो तपाईँको, रेलवेमा एउटै कम्पार्टमेन्ट छ। यो एउटै कम्पार्टमेन्टमा यिनीहरूले ठुलो जातिको सानो जातिको सबै चिज चाहिँ हालिदियो। किन भन्दाखेरि ठुलो जातिको जस्तै हिन्दू धर्ममा Brahmins, Kshatriyas belong to the upper caste अनि Shudras belong to lower caste. अब यो ट्रेनको कम्पार्टमेन्टमा ब्राह्मिन, शूद्रस, वैश्य सबै क्षत्रिय सबै हाल्नु थाल्यो। So now the Brahmins or the upper class people thought that कि यिनीहरूले के गर्दैछ कि हाम्रो धर्म भ्रष्टाउनुको लागि चाहिँ सानो जाति र ठुलो जातिलाई मिक्स गरिदिन्छ ताकि ठुलो जातिको धर्म मिक्स होस् भनेर यस्तो र्युमर्सहरू फैलिनु थाल्यो। So this were the few causes with regards to the socio religious cause. ठिकै छ। अर्को रेसियल डिस्क्रिमिनेसन। सो तपाईँहरूलाई याद छ कि जुनै पनि त्यो टाइममा इन्डियन्स इन्डियामै आए ब्रिटिसर्सहरूले इन्डियन पार्ट, यो इन्डियनको पब्सतिर, इन्डियनको जग्गातिर के गर्नु थाल्यो, that is Indian and the dogs are not allowed भनेर एकदम ठुलो बोल्ड लेटर्समा तपाईँको नोटिसहरू लगाइदिन्थ्यो। के भन्दैछ that is यो जग्गामा एउटा हाई रेप्युटेड सोसाइटीको जग्गा हो अनि यसमा इन्डियन्स अलाउड छैन अनि डग्स अलाउड छैन भनेर के गरिदिन्छ, लेखिदिन्छ। सो त्यसले कारण गर्दाखेरि चाहिँ what did they felt, they felt that this was inhuman, हाम्रै जग्गामा आएर हामीलाई नै कुकुरसित दर्जा दिन्छ भन्ने यस्तो रेसियल डिस्क्रिमिनेसन। सो जुन चाहिँ इन्डियनको स्किन कलर र ब्रिटिसर्सको स्किन कलरमा पनि यिनीहरूलाई भेदभाव गर्ने, सो यस्तो चिजहरू पनि भयो। This also consider as a social religious cause. त्यसको अन्त activities of the missionaries. So के भन्दैछ, जब क्रिस्चियन मिसनरिजहरू सब ब्रिटेनबाट क्रिस्चियन मिसनरिजहरू आउनु थाल्यो अनि यिनीहरूले के गर्नु थाल्यो, आफ्नो धर्म प्रचारहरू गर्नु, जस्तो ट्राइबल एरियाजमा। त्यो ट्राइबल एरियाजमा गएर बाहिर बाहिर आउटस्कर्ट्सतिर गएर यिनीहरूले मेन सेन्टर्समा गएर चाहिँ के गर्नु थाल्यो, आफ्नो धर्म प्रचार गर्नु, that is Christianity धर्म प्रचार गर्नु थाल्यो। They start opposing the idol worship because हिन्दूमा के छ तपाईँको आइडल्सलाई वर्सिप गर्छ अनि क्रिस्चियन्सले के गर्नु थाल्यो, that is you should not do idol worship, instead you should focus more on तपाईँको इनर बिङमा। सो क्रिस्चियनिटी धर्मलाई प्रचार गर्नु थाल्यो। सो यो पनि एउटा थ्रेट भयो कि हाम्रो रिलिजनलाई खतरा छ भन्ने इन्डियन्स एन्ड मुस्लिम्सको बिचमा के हुन थाल्यो, एउटा डर पैदा हुनु थाल्यो। This was the socio religious cause. त्यसरी अर्को कज हेरौँ, that is your economic causes. So economic कजेसमा के के कजेस छ? सो इकोनोमिक कजेसमा what are the causes भन्दा फर्स्ट चाहिँ एक्सप्लोइटेसन अफ इकोनोमिक रिसोर्स। जुन चाहिँ हाम्रो इन्डियाको रिसोर्स छ, सो इन्डियाको रिसोर्सलाई चाहिँ यति भयङ्कर एक्सप्लोइट गर्दै इन्डियन्सले कि इन्डियाकै र मटेरियल्स लाने, इन्डियाकै सबै चिज लाने, र मटेरियल्स रिसोर्सेस लाने, त्यसलाई कहाँ लाने, ब्रिटेन लाने, अनि ब्रिटेनमा त्यही चिजलाई म्यानुफ्याक्चर गरेर फिनिस गुड बनाउने अनि त्यसलाई हाई दाममा लिएर कहाँ बेच्ने, इन्डियामै बेच्ने। सो त्यसरी गर्दाखेरि इन्डियाको इकोनोमी के भयो, एक्सप्लोइट भयो। So this is the exploitation of economic resource. अनि drain of wealth. So drain of वेल्थमा के भन्दैछ, that is इन्डियाबाट जति पनि तपाईँको र मटेरियल रिसोर्सेसहरू सब विदेशमा लगेर गयो, तर इन्भेस्ट कहाँ गर्ने, फेरि तपाईँको ब्रिटेनमै लगेर गर्ने इन्भेस्ट। सो त्यसको कुनै पनि इन्भेस्टमेन्ट इन्डियामा नभएको कारणले गर्दा यहाँबाट वेल्थ जति इन्डियामा भएको वेल्थ त्यो कहाँ गयो, तपाईँको ब्रिटेनमा गयो। अनि this was your drain of wealth. So यसको विषयमा तपाईँको दादाभाइ नारोजीले एउटा किताब लेख्नु भएको छ। द्याट किताबको नाम चाहिँ के हो, Poverty and Un-British Rule in India. के हो त्यो किताबको नाम, Poverty and Un-British Rule in इन्डियामा Dadabhai Naoroji had also talked about drain of wealth. That is कस्तो प्रकारले चाहिँ इन्डियाको रिसोर्स, इन्डियाको मिनरल रिसोर्स, इन्डियाको र मटेरियल्सलाई लगेर चाहिँ ब्रिटेनले लाने अनि त्यही चिज चाहिँ इन्डियामा इन्भेस्ट नगरेर इन्डियाको इकोनोमिक डेभलपमेन्ट नगरेर चाहिँ कताको इन्डिया डेभलपमेन्ट गर्ने, ब्रिटेनको इकोनोमिक डेभलपमेन्ट गर्ने भन्ने this is drain of wealth. त्यसपछि कटेज इन्डस्ट्रिज, सो ह्यान्डिक्राफ्ट सबै डेस्ट्रोय भयो। कसरी भन्दाखेरि चाहिँ पहिलातिर के गर्थ्यो इन्डियामा, that is या बिस्तारैसँगले हातको कारिगर, सो कुनै टेक्सटाइल इन्डस्ट्रिज, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजमा के गर्थ्यो, आफ्नो मान्छेहरूले हातले कारिगर गरेर साडी बनाउने, सिल्कको लुगा, क्लोथ बनाउने, कुनै पनि ह्यान्डिक्राफ्ट्सहरू बनाउने हातले, मसिनले हातले गर्ने थियो। तर के गर्यो, यहाँबाट जति कटन टेक्सटाइल, जुट टेक्सटाइल सबै जुटबाट जुट, कटन, र मटेरियल्सहरू सबै यस्तो टेक्सटाइल इन्डस्ट्रिज लग्यो अनि कहाँ लग्यो, तपाईँको ब्रिटेनमा लग्यो। ब्रिटेनमा इन्डस्ट्रियल रेभोल्युसन हुँदै थियो, त त्यहाँनिर सबै लुगा फाटा बनाउने सबै चिज बनाएर चाहिँ जब फाइनेस्ट प्रडक्ट हुने त्यो चाहिँ कहाँ बेच्ने, इन्डियामा बेच्ने। त्यसले गर्दा चाहिँ हाम्रो कन्ट्रीको के तपाईँको डेस्ट्रोय भयो, that is handicraft industry, cottage industry, small scale इन्डस्ट्रिजहरू एकदमै डल्लो ड्यामेज भयो। किन यहाँबाट हातले सिप हात कारिगरी गर्थ्यो मान्छेले, तर त्यो सबै सामान लगेर तपाईँको ब्रिटेन गयो अनि ब्रिटेनमा चाहिँ सबै चिज मसिनले गर्यो अनि मसिनले लिएर यहाँ बेच्यो। त्यसले गर्दा चाहिँ हाम्रो कटेज इन्डस्ट्री के भयो, डेस्ट्रोय भयो। ह्यान्डिक्राफ्ट इन्डस्ट्री, ह्यान्डलुम इन्डस्ट्री सबै डेस्ट्रोय भयो। खादीको क्लोथ, ह्यान्ड वुभन क्लोथ्सहरू सबै डेस्ट्रोय भयो। ठिकै छ।
अब इन्डिगो कल्टिभेटर्स, सो इन्डिगो भनेको के हो तपाईँको निर, त्यसलाई के भन्छ निर भन्छ। सो यसलाई चाहिँ के गर्छ टेक्सटाइल इन्डस्ट्रीमा बेसी युज गर्छ। अनि यो इन्डिगो कल्टिभेटर्सहरू चाहिँ फोर्सफुल कल्टिभेसन गर्नु थाल्यो। अब इन्डियन्सहरूले चाहिँ के गर्दा कि हामी इन्डिगो कल्टिभेट गर्दैन भनेर भन्थ्यो। किन भन्दाखेरि चाहिँ इन्डिगो यस्तो एउटा क्रप हो या फिर इन्डिगो यस्तो क्रप प्रडक्ट हो जसलाई उब्जायो भने चाहिँ सोइलको फर्टिलिटी के गर्छ कम्ती गरिन्छ। जति इन्डिगो उगाउँछ त्यति नै सोइलको फर्टिलिटी कम्ती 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 हुँदै जान्छ। That is उब्जाउ यसको के हुन्छ कम्ती हुन्छ। अब त्यसै कारणले गर्दा चाहिँ आफ्नो खेतीको फर्टिलिटी कम्ती भएको कारण चाहिँ Indian planters did not wanted to cultivate indigo. तर इन्डिगो त्यो टाइममा डिमान्ड एकदमै बेसी भएको कारणले गर्दा चाहिँ Britishers force to cultivate indigo. अनि यसलाई कहाँ लग्यो ब्रिटेनको कटन टेक्सटाइल इन्डस्ट्रीमा लग्यो अनि त्यहाँबाट चाहिँ गुड्स बनाउने भनेर भन्यो। सो अनि त्यसै कारणले गर्दा चाहिँ एकदमै हाई चार्ज हाई रेटमा के गर्ने यो इन्डिगोलाई ट्याक्स लाउने, लगान चार्ज गर्ने, cultivate indigo cultivate forcefully indigo cultivate गर भने। So this way the inhuman treatment of indigo cultivators. अनि last but not the least economic decline of the peasantry. So पिजेन्ट्सहरूलाई एकदमै डरलाग्दो के गर्यो सप्रेस हुनु थाल्यो। कसरी भन्दाखेरि थुप्रै एक्ट्सहरू, permanent settlement, ryotwari settlement, mahalwari settlement, यो थुप्रै प्रकारको यस्तो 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 तपाईँको ट्याक्स सिस्टम लगायो के बेलाई पिजन्सहरूलाई कि यिनीहरूको अटोमेटिकली यो पिजन्सहरूको conditions, economic conditions, social conditions, financial condition सबै डेटोरेट हुँदै गयो because they started charging higher tax to the peasants. तपाईँको पर्मानेन्ट सेटलमेन्ट, रोयटवारी सेटलमेन्ट, महलवारी सेटलमेन्ट जस्तो यस्तो चिजहरू बनाएर चाहिँ यिनीहरूले के गर्नु थाल्यो एक्सप्लोइट गर्नु थाल्यो कसलाई पिजन्सलाई। So this are some of the economic causes. अनि त्यसको बादमा now we have the military cause. So military कजमा के के आउँछ that is ill treatment of the Indian soldiers, General Service Enlistment Act अनि little prospects of promotion. So के भन्दैछ that is जुन चाहिँ यसको मिलिटरी छ, सो ब्रिटेनको मिलिटरी फोर्सेसमा के के छ, एउटा त ब्रिटिसर्सहरू नै छ, ब्रिटिसर्सले इन्डियामा रुल गर्दैछ। सो त्यति मात्रामा ब्रिटिसर्स नभएको कारणले गर्दा चाहिँ आदि कस्तो थियो तपाईँको इन्डियन सोल्जर्स अनि इन्डियन सिपोइजहरू पनि थियो। अब के गर्यो यहाँनिर एकदमै डरलाग्दो भेदभाव हुन्छ। जो ब्रिटिसर्सलाई एकदमै राम्रो खाना, राम्रो पेन्सन, राम्रो लिभिङ कन्डिसन्स, राम्रो इकोनोमिक कन्डिसन्स, राम्रो फाइनेन्सियल, सो सबै चिज ब्रिटिसर्सलाई चाहिँ एकदम ए क्लास दियो। अनि जो इन्डियन सोल्जर्स छ या फिर इन्डियन सिपोई छ यिनीहरूलाई poor living condition, poor facilities, poor sanitations, poor के भन्छ poor economic conditions, poor pensions, poor payments, poor salaries, यो सबै दियो। सो यहाँनिर एकदमै डिस्कन्टेन्ट भयो। खट्नु चाहिँ बेसी कसले खट्थ्यो हाम्रो इन्डियन सोल्जर्स, इन्डियन सिपोइजहरूले खट्थ्यो, तर सबै चाहिँ राम्रो राम्रो चिज चाहिँ कसलाई दिन्थ्यो बेटर फेसिलिटिजहरू चाहिँ ब्रिटेनलाई। सो यो के भयो इल ट्रिटमेन्ट भयो कसलाई इन्डियन सोल्जर्सलाई। त्यसको बादमा अर्को little prospects of promotion. So के भनेको that is Indian sepoys जति छ त्यो केमा त्यसो लास्ट ऱ्याङ्क केमासम्म मात्रै सुबेदार ऱ्याङ्कसम्म मात्रै जान सक्थ्यो। सो सुबेदार ऱ्याङ्क चाहिँ के थियो एउटा लास्ट ऱ्याङ्क थियो इन्डियन सोल्जर्सहरू पुग्ने, अनि सबै टप ऱ्याङ्क अफिसियल्सहरू चाहिँ को थियो ब्रिटिसर्सहरू मात्रै थियो। So this was little prospects of promotion for the Indian soldiers. So यसले गर्दा इन्डियन सोल्जर्समा एउटा डिस्कन्टेन्ट क्रिएट भयो, ठिकै छ। अब now यो this what is the General Service Enlistment Act. अब यो जेनरल सर्भिस this enlistment एक्टको माध्यममा चाहिँ के भन्यो that is अब कुनै पनि सोल्जर्स छ, कुनै पनि इन्डियन सोल्जर्स छ, त्यो इन्डियन सोल्जर्स चाहिँ यदि इन टाइम्स अफ वार चाहिँ के गर्नु पर्यो that is they have to provide service if abroad गएर चाहे अर्को जग्गा गएर आउट अफ इन्डिया गएर सेल गरेर गएर सर्भिस दिनुपर्छ कसलाई ब्रिटिसलाई सर्भिस दिनुपर्छ भने चाहिँ कसलाई भने General Service Enlistment Act. I repeat, General Service Enlistment एक्टको अन्डरमा के भन्यो that is इन्डियन्सहरू the Indian soldiers उनीहरूले यदि in times of need definitely कहाँ जानुपर्छ जब वार हुन्छ फरेन कन्ट्रीसित, ब्रिटेनको जब कुनै पनि अरू कन्ट्रीसित वार हुन्छ त्यतिखेर उनीहरू सीको माध्यममा सीको भोएज गरेर खोला समुद्र पार तरेर चाहिँ त्यो जग्गामा गएर चाहिँ they have to fight for the British भनेर जेनरल सर्भिस एनलिस्टमेन्ट एक्ट भन्यो। But what did the Indian said that? Indian said that यिनीहरूले हाम्रो जाति धर्म भ्रष्टाउनुको लागि चाहिँ यो चिज गरेको भनेर भन्यो। किन भन्दाखेरि चाहिँ किनभने इन्डियन ब्राह्मिन्स या फिर इन्डियन हाई क्लासमा चाहिँ एउटा ट्याबु थियो या फिर एउटा चिज थियो कि हामीले चाहिँ समुद्र पार तर गरेर या फिर खोला तरेर समुद्र पार तर गरेर चाहिँ हाम्रो आफ्नो देश छोडेर जानु हुँदैन भनेर उनीहरूको मनमा थियो। यदि हामीले देश छोडेर यसरी समुद्र पार गरेर अर्को जग्गा गयो भने चाहिँ हाम्रो धर्म भ्रष्ट हुन्छ भनेर they felt that. तर जेनरल सर्भिस एनलिस्टमेन्ट एक्टमा यही भन्थ्यो कि तिमीहरूले सर्भिस दिनु पर्यो जब चाहिँ वार हुन्छ ब्रिटेनको अरू जग्गामा तिमीहरू चाहिँ यहाँबाट इन्डियाबाट सेल गरेर चाहिँ त्यो कन्ट्री जानुपर्छ भन्दाखेरि चाहिँ कस्तो सोल्जर्सहरूले के छ they thought that the main aim is to destroy their culture and the tradition and the religious perspective.
भन्ने चाहिँ सोच्यो। So these are the three important military causes, ठिकै छ। And last but not the least, Chingari चाहिँ के भयो? चिङ्गारी चाहिँ के भयो भन्दाखेरि चाहिँ इमिडिएट कज भयो। That is finally revolt of 1857 जुन भयो त्यसको ट्रिगरिङ पोइन्ट चाहिँ कहाँनिर? सो डिस्कन्टेन्ट त थुप्रै डिस्कन्टेन्ट थियो, economic exploitation, social religious interference, तपाईँको पोलिटिकल डिस्टर्बेन्स, पोलिटिकल एक्सपान्सन, अनि लास्टमा चाहिँ के गर्यो triggering point, that is immediate cause. अब यो इमिडिएट कजको अन्डरमा के छ भन्दाखेरि that is, excuse me, the British introduce के गर्यो? ब्रिटिसले के इन्ट्रोड्युस गर्यो? तपाईँको एनफिल्ड राइफल भन्ने एउटा इन्ट्रोड्युस गर्यो। ब्रिटिसले एनफिल्ड राइफल इन्ट्रोड्युस गर्यो अनि त्यो एनफिल्ड राइफलको अन्डरमा चाहिँ के गर्यो? That is there was this cartridges. So cartridge भनेको चाहिँ बुलेट जस्तो, सो फायर गर्नुको जुन चाहिँ बुलेट छ त्यसलाई चाहिँ के भन्छ? कार्ट्रिज। सो त्यो कार्ट्रिजेसलाई चाहिँ केले बनाएको थियो? ग्रिज गरेको थियो, that is fat, जुन चाहिँ काउको चर्बी। सो काउको चर्बी, गाईको चर्बी र पिग, त्यो पिगको चर्बी मिलाएर चाहिँ योले एउटा त्यो कार्ट्रिजेस बनाएको थियो। त्यो कार्ट्रिजेसलाई चाहिँ के गर्नु पर्यो? मुखले च्यात्नु पर्यो, त्यसको बाद बुलेट हालेर चाहिँ एनफिल्ड राइफल चलाउनु पर्यो। अब त्यो अब र्युमर्स के फैल्यो भन्दाखेरि चाहिँ योले चाहिँ ब्रिटिसर्सले royal sorry that is your sorry I was about to say Enfield rifle, yes. So Enfield rifle, so जुन चाहिँ रोयल एनफिल्ड राइफल छ, यो रोयल एनफिल्ड राइफलको जुन चाहिँ बारुद छ त्यो चाहिँ या फिर यसलाई जुन चाहिँ बुलेट छ त्यसलाई चाहिँ केमा लपेटेको थियो? ग्रिस कार्ट्रिजेसमा लपेटेको थियो। अब यो ग्रिस कार्ट्रिजेस चाहिँ के को चर्बीले बनाएको थियो? फ्याटले, काउ र पिगको। अनि यसलाई चाहिँ मुखले च्यातेर चाहिँ त्यसलाई हालेर त्यहाँबाट फायर गर्नु पर्थ्यो। अब यो मेन मोटिभ चाहिँ ब्रिटिसर्सको के छ भन्दाखेरि चाहिँ इन्डियन्सको धर्म भ्रष्ट गर्नुको लागि चाहिँ यो गरेको भन्ने एउटा र्युमर्स फैल्यो। फर इक्जाम्पल काउ, सो काउ त हाम्रो लागि के हो? आमा समान हो। सो काउको चर्बी मिलाएर अब काउलाई मुखमा हाल्नु त, गाईको मासु गाईको चर्बीलाई मुखमा हाल्नु त हिन्दू धर्मको लागि एकदम पाप हो। सो हिन्दू धर्मले सोच्यो कि यो काउको चिज चाहिँ हाम्रो जातिलाई भ्रष्ट गराउनु लागि के हो, एउटा यिनीहरूको नीति हो भनेर सोच्यो। त्यसरी नै सुँगुरको चर्बी पनि तपाईँको मुस्लिम्सहरूलाई चाहिँ के इस्लाम धर्ममा चाहिँ के एउटा यो एउटा तपाईँको हराम हो, that is this is not at all doable. किन? Because यसलाई पिगलाई एकदमै नराम्रो सोच्छ इस्लाम धर्ममा। सो यो हालेपछि हाम्रो हिन्दू धर्म र इस्लाम धर्मको धर्म भ्रष्ट गराउनुको लागि यिनीहरूले ग्रिस कार्ट्रिजेस बनायो। अनि यो ग्रिस कार्ट्रिजेसलाई चाहिँ हामीलाई मुखले भचाएर चाहिँ यहाँ हाल्नु ताकि हाम्रो धर्म भ्रष्ट हुँदैछ भन्ने चाहिँ एउटा र्युमर फैल्यो। अनि त्यसैको बादमा चाहिँ this was the immediate cause, this was the impacting of the great revolt of 1857। यसको बादमा रे रिभोल्ट रिड भयो है। सो जब यो इमिडिएट कज आयो, that is a Enfield rifle भयो, त्यतिखेर चाहिँ एउटा इन्डियन सिपोही थियो, इन्डियन के थियो? सिपोही थियो। त्यो इन्डियन सिपोहीको नाम चाहिँ के? मङ्गल पाण्डे। सो मङ्गल पाण्डे, सो मङ्गल पाण्डे चाहिँ के गर्थ्यो? रिभोल्ट गरिदियो। सो मङ्गल पाण्डे चाहिँ कहाँनिर थियो? ब्याराकपुरमा। Barrackpore. So Barrackpore is almost 150 kilometers approx, I am not saying the exact. Barrackpore चाहिँ कति कलकत्ताबाट अलिकति 150 किलोमिटर या फिर 140-48 किलोमिटर कति दूर छ कलकत्ताबाट ब्याराकपुरमा। I don't feel कि 148 किलोमिटर त होइन, तर सम डिस्टेन्स छ, कति डिस्टेन्स छ, तर कलकत्ताको अलिकति छेउमै छ ब्याराकपुर। सो ब्याराकपुरमा चाहिँ एउटा इन्डियन सिपोही थियो, his name was Mangal Pandey. अब मङ्गल पाण्डेले चाहिँ के गर्थ्यो, that is he was a Brahmin. यो के गर्थ्यो, हिन्दू ब्राह्मण क्लासमा बिलोङ गर्थ्यो। अनि यसले चाल पायो, यसले पनि सुन्यो। सो there was rumours कि यो जुन चाहिँ एनफिल्ड राइफल चाहिँ यसको बारुद चाहिँ बारुद बनाउँदाखेरि चाहिँ यसमा चाहिँ ग्रिस कार्ट्रिजेस लगाएको छ अनि कौरव पिगको फ्याट छ भनेर यसले सुनेपछि चाहिँ he रिभोल्टेड। अनि उसले के गर्यो, ब्याराकपुरमा चाहिँ एउटा army officers, that is English British army अफिसरलाई के गरिदिन्छ, बुलेट सर्ट गरिदिन्छ। अनि यसलाई बुलेटले सर्ट गरेर यसलाई के गरिदिन्छ, मारिदिन्छ। अब त्यसको बादमा चाहिँ के गर्छ, यो मङ्गल पाण्डेलाई चाहिँ के गरिदिन्छ, एक्जिक्युट गरिदिन्छ, यसलाई ह्याङ गरिदिन्छ। अब यो ह्याङ भएपछि के गर्छ, मेरुटमा चाहिँ के गरिदिन्छ, एकदमै ठुलो बृहत रूपमा चाहिँ के सुरु हुन्छ, सिपोहीहरूले, इन्डियन सिपोइजहरूले, जो ब्रिटिस आर्मीमै इन्डियन सिपोइजहरूले के गरिदिन्छ, एउटा युद्ध छेडिदिन्छ। अनि they started revolting against the British government. त्यसको बादमा चाहिँ को आउँछ, यो सबै मिलेर चाहिँ त्यसको बादमा बहादुर शाह जाफर, रानी लक्ष्मीबाई, तपाईँको तात्या टोपे, त्यसको बादमा बेगम हजरत महल, यो सबै मिलेर चाहिँ what did they started, they started the revolt. So this is how the यो एन्टायर रिभोल्ट चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ यसरी सुरु भयो, इकोनोमिक, पोलिटिकल, सोसियल कज। अनि मेन कज चाहिँ introduction of the Enfield rifle भयो, जसमा चाहिँ मङ्गल पाण्डे एउटा हिन्दू ब्राह्मणले चाहिँ यो चिजको विद्रोह गरेर चाहिँ इङ्ग्लिस ब्रिटिस अफिसियल्सलाई के गर्छ, सर्ट डेड गरिदिन्छ। त्यसको बाद मङ्गल पाण्डेलाई ह्याङ गरिदिन्छ।
त्यसको बादमा मेरठमा अलमोस्ट 80 to 85 सोल्जर्सहरूले के गर्छ, प्रोटेस्ट गरिदिन्छ, ब्रिटिस अफिसियल्सको अगेन्स्टमा दङ्गा छोडिदिन्छ। त्यसको बादमा बहादुर शाह जाफरकोमा जान्छ यिनीहरू सबै मिलेर, त्यसको बहादुर शाह जाफरलाई एम्परर घोषित गरिदिन्छ। अनि they started the revolt all over the India, all over the भन्नु सक्दैन, नर्दर्न पार्ट अफ इन्डियामा यो बेसिकली यो रिभोल्ट फोकस भयो। So this was how the revolt of 1857 took place. ठिकै छ। सो अब so what is it? That is your centers and leaders of the revolt. So मैले भनिदिएँ, सो रिभोल्ट कसरी सुरु भयो, यसरी सुरु भयो। That is Mangal पाण्डेले सर्टेड गरिदिन्छ, त्यसको बादमा मेरठमा सिपोहीहरूले दङ्गा गर्छ, त्यसको बाद सिपोहीहरू सबै मिलेर गएर के भन्छ, that is Bahadur Shah Zafar. So Bahadur Shah Zafar last Mughal emperor, उनीहरूलाई उसलाई बहादुर शाह जाफरलाई भन्छ कि no, we are starting a revolt, so you be the leader. किनभने कुनै पनि मुभमेन्ट, कुनै पनि रिभोल्ट, कुनै पनि चिजलाई अगाडि बढाउनु we need a leader. So लिडरको रूपमा कसलाई प्रेजेन्ट गर्दै Bahadur Shah Zafar, since he was the Mughal emperor. So Bahadur Shah जाफरले पनि ठिकै छ, let's start the revolt भन्ने चाहिँ। सो डिफ्रेन्ट डिफ्रेन्ट सेन्टर्समा चाहिँ so they started the revolt. So लखनऊमा, सो लखनऊ अघि भने, सो लखनऊमा को नवाब थियो नि त, नवाब वजिद अली शाह। सो नवाब वजिद अली शाहको कस्तो किङडम एनेक्स भएको हुन्छ on the pretext of misgovernment. So unfair मिन्सले नवाब वजिद अली शाहकोबाट यो लखनऊ हडपेको हुन्छ। त्यसै कारण गर्दा चाहिँ नवाब वजिद अली शाहको मिसेस that is बुढीले चाहिँ के गरिदिन्छ, वारलाई लिड गर्छ। कसले, that is Begum Hazrat Mahal. So Begum Hazrat Mahal is the wife of Wajid Ali Shah. अनि उसले के गरिदिन्छ, लखनऊमा लिड गर्छ। तर के गर्छ, यसमा कसले जित्नु खोज्छ, that is ब्रिटिसले यो तपाईँको रिभोल्टलाई सप्रेस गरिदिन्छ। अनि बेगम हजरत महल कता भागेर जान्छ, नेपाल भागेर जान्छ। त्यसै कानपुरमा कसले स्टार्ट गर्छ, Nana Sahib. So this is the same Nana Sahib who was mistreated by the British, किनभने ऊ पेशवा बाजीराव सेकेन्डको के थियो, अडप्टन सन थियो, अनि उसलाई के दिएन, पेन्सन दिएन। सो नाना साहेबले कतानिरबाट मुभमेन्ट लिडरसिप स्टार्ट गर्यो, कानपुरबाट। अनि उसको एउटा कमान्डर पनि थियो, त्यो कमान्डरको नाम के हो, तात्या टोपे। के भन्छ यसलाई, तात्या टोपे पनि भन्छ। अनि तात्या टोपे बादमा गएर कोसित मिल्छ, झाँसीकी रानीसित मिल्छ। अनि झाँसीकी रानीसित वार मर्दा मर्दा तात्या टोपेलाई पक्रिन्छ, अनि तात्या टोपेलाई के गरिदिन्छ, मारिदिन्छ। ठिकै छ। त्यस झाँसी, झाँसीकी रानी, झाँसीमा कसले स्टार्ट गर्छ, रानी लक्ष्मीबाई। सो रानी लक्ष्मीबाईले के गर्दैछ, तपाईँको वार गर्दै गर्दै गर्दै, किन भन्दा झाँसीलाई कसले एनेक्स गर्छ, डक्ट्रिन अफ ल्याप्सको माध्यममा चाहिँ एनेक्स गरेको हुन्छ। किनभने रानी लक्ष्मीबाईको राजाको र रानी लक्ष्मीबाईको चाहिँ के हुँदैन, छोरा चाहिँ आफ्नो साख्य खुनको छोरा हुँदैन, अनि they have adopted male child. अनि मेल चाइल्डले चाहिँ राज्य नपाउनु हुँदा चाहिँ यिनीहरूले रेभोल्ट गरेको हुन्छ। अनि रानी लक्ष्मीबाईले के गरेर मर्छ, that is यो पक्रिनु आँटेको हुन्छ ब्रिटिसले, आफूले आफूले आफूलाई मारेर चाहिँ रानी लक्ष्मीबाईले ब्रिटिसर्सले आफूलाई छुनु दिँदैन, अनि ऊ के भएको हुन्छ, रानी लक्ष्मीबाई मरेको हुन्छ। ठिकै छ। त्यसको बादमा चाहिँ बिहारमा कसले स्टार्ट गर्छ, कुँवर सिंह भन्ने एउटा इन्डिभिजुअल जुन छ राजा, उहाँले स्टार्ट गर्नुहुन्छ। बरेलीमा कसले, खान बहादुर खान। त्यसरी नै एउटा फैजाबाद, FAIZABAD, फैजाबादमा who started, Salimullah, Nawab Salimullah, Salim Ullah. Nawab Salimullah भन्ने एउटा इन्डिभिजुअल हुन्छ, त्यसले के काम कहाँ स्टार्ट गर्नुहुन्छ, फैजाबादमा स्टार्ट गर्नुहुन्छ। So this were the different centers of the revolt. लखनऊमा बेगम हजरत महल, कानपुरमा नाना साहेब, झाँसीमा रानी लक्ष्मीबाई, बिहारमा कुँवर सिंह, बरेलीमा खान बहादुर खान, फैजाबादमा सलिमुल्ला। अनि दिल्ली मेन सेन्टर चाहिँ कहाँ हुन्छ यसको, दिल्ली हुन्छ। दिल्लीमा चाहिँ कसको अन्डरमा, that is Bahadur Shah Zafar. Bahadur Shah Zafar कमान्डरको हुन्छ जेनरल भक्त खान। बहादुर शाह जाफर, अनि उसको अन्डरमा एउटा कमान्डर हुन्छ, उसको नाम के जेनरल भक्त खान। सो यो सबै is the centers of revolt and the events. So this is all about तपाईँको centers and the leaders of the revolt है। सो आजको लागि यति नै गरौँ। अब नेक्स्ट क्लासमा चाहिँ will continue with the nature of the war. So war जुन चाहिँ फर्स्ट वार अफ इन्डिपेन्डेन्स, उसको नेचर कस्तो थियो, त्यसको बाद will talk about the consequences, consequences के के भयो, त्यसको बाद will talk about the failure. So failure भयो because त्यो वार जति थियो त्यसलाई कसले सप्रेस गरिदियो सक्सेसफुली, ब्रिटिस गभर्मेन्टले आरामसँगले सप्रेस गरिदियो, आरामसँगले त भन्नु सक्दिनँ। So though the Indians gave the beautiful war, so Indian fought valiantly and bravely against the British, but even then Britishers were successfully eliminating all the तपाईँको के भन्छ यो डिस्कन्टेन्ट भएर वार स्टार्ट, त्यसलाई सक्सेसफुली एलिमिनेट गरिदियो। अनि त्यसको बादको कजेस, त्यसको बादमा कन्सिक्वेन्सेस के छ, त्यसको बादमा किन चाहिँ हार्यो, इन्डियन सिपोइजहरूले यति डरलाग्दो लड्यो, इन्डियन नेटिभ स्टेट्सहरूले, इन्डियन प्रिन्सली स्टेटहरूले यति भयङ्कर लड्यो, यति ब्रेभली एन्ड भ्यालेन्टली लड्यो, तर पनि इन्डियन्स किन हार्यो, ब्रिटिस किन जित्यो, सो त्यो बुझ्नु पर्यो, नेचर अफ the war. अनि त्यसको बादमा will complete this part of history, that is First War of Independence. So आजको लागि यति नै गर्नुपर्छ है। सो तपाईँहरूलाई केही डाउट छ भने, कुनै पनि यो चिजमा डाउट छ भने, you can definitely at any point of time contact to me in either of the ways, चाहे इन्स्टाग्राम होस्, चाहे टेलिग्राम होस्, चाहे वाट्सएप होस्। सो कुनै पनि माध्यमद्वारा तपाईँले आफ्नो डाउट क्लियर गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूले कुनै पनि प्रकारको चिज या फिजिक्स, केमिस्ट्री, म्याथ्स है, जियोग्राफी, एभिएस, कुनै पनि सब्जेक्ट्स लिएर होस्, तपाईँहरूलाई कुनै पनि प्रकारको डाउट भयो भने चाहिँ you can definitely connect to me via all this social media platforms है। अनि try sharing this as much as possible, किनभने तपाईँहरूले हेर्नुहुँदैछ भने तपाईँको साथी पनि त्यति नै निड भएको हुनसक्छ। And maybe I have tried my level best कि यो एकदम लुसिड वेमा, एकदम सिम्प्लिफाइड भर्जनमा यो फर्स्ट वार अफ इन्डिपेन्डेन्स पढाउनु ट्राई गरेको छु। र त्यसरी नै अपकमिङ सेसन्सहरूमा I will complete तपाईँको हिस्ट्री अल च्याप्टर्स, त्यसको बाद सिभिक्सको युनियन पार्लियामेन्ट, लेजिस्लेचर, एक्जिक्युटिभ के हो, त्यसको बाद कन्टेम्पोरेरी वर्ल्ड हिस्ट्रीको हिटलरको First, Second World War, First World वारको कजेसहरूदेखि लिएर सबै एकदमै जेन्टली है, एकदमै आइसिएससी आउनु अगाडि I complete. अनि त्यसको लागि चाहिँ so you should share as much as possible. तपाईँको आफ्नो फ्रेन्ड सर्कलमा, फ्यामिली सर्कल्समा, फ्यामिली फ्रेन्ड्सको मध्येमा चाहिँ यसलाई एकदमै डरलाग्दो फैलाइदिनुहोस् है। So that's all. So thank you, thank you for being part of Akol, a transformative journey towards achieving the best. Stay connected. Thank you.